नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट। म मनोज लम्साल। आज म तपाईहरु समक्ष एमएड तथा बीएड को कम्पल्सरी सब्जेक्टको रूपमा रहेको फाउन्डेसन अफ एजुकेसनको फिलोसोफी भन्ने युनिटमा आधारित भएर relation between philosophy and education अर्थात् दर्शनशास्त्र र शिक्षा बिचको सम्बन्धलाई खोज्ने प्रयास गर्नेछु। आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। साथै कुनै अस्पष्टता भएमा तल भएको कमेन्ट बक्समा समेत कमेन्ट गरिदिनुहोला। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ, the relation between philosophy and education अर्थात् दर्शनशास्त्र र शिक्षा बिचको सम्बन्धबाट। यो विषयवस्तुको अध्ययन गरिसकेपछि हामी चाहिँ show the relationship between education and philosophy भन्ने प्रश्नको चाहिँ उत्तर दिन सक्षम हुनेछौँ। मानव सभ्यताको विकासक्रम सँगसँगै शिक्षाको सुरुवात भएको हो भने शिक्षाको सुरुवात भएसँगै दर्शनशास्त्रको पनि सुरुवात भएको हो। एउटा बालक आमाको गर्भबाट बाहिर निस्किएर बाहिरी वातावरणमा प्रवेश गरेपछि जीवनका विकासक्रमका चरणहरू पार गर्दै जान्छ। ऊ सामाजिक क्रियाकलापमा समायोजित हुँदै जान्छ। यसरी सम्पूर्ण सामाजिक वातावरणमा समायोजन हुन सिकाउँदै जाने प्रक्रियागत चरणहरूबाट नै शिक्षाको उत्पत्ति र विकास भएको मानिन्छ। यसलाई सजिलो गरी बुझ्नुपर्दा व्यक्तिलाई जन्मदेखि मरुन्जेलसम्मको सम्पूर्ण अप्ठ्यारा कुराहरूको समाधान गराउँदै अघि बढाउन सिकाउने प्रक्रिया नै शिक्षा हो। मानवीय तथा शैक्षिक क्रियाकलापहरूलाई सञ्चालन गर्ने मार्गनिर्देशन दर्शनले दिँदै आएको पाइन्छ। मानव सभ्यताको विकासक्रमसँगै ब्रह्माण्ड, ईश्वर, सत्य, मूल्य मान्यता, ज्ञान, राम्रो नराम्रो कुराहरू, व्याख्या, विश्लेषण र यथार्थ कुराहरूको चित्रण हुँदै आएको पाइन्छ। यस्तै विविध पक्षहरूको समष्टिगत रूप नै दर्शन हो। यसरी हेर्दा शिक्षा र दर्शनको विकासक्रमको समय, परिस्थिति र वैज्ञानिक विकासका आधारमा सँगसँगै हुँदै गएको पाइन्छ। अतः शिक्षा र दर्शन एक आपसका परिपूरक मानिन्छन्। दर्शनशास्त्र शिक्षाको सामान्य सिद्धान्त हो भने शिक्षा दर्शनशास्त्रको व्यावहारिक पक्ष हो। दर्शनले शिक्षाका लक्ष्य र उद्देश्य, पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण विधि र अनुशासनको निर्धारण गर्न सहयोग गर्दछ भने शिक्षाले सोही अनुसारको कार्यान्वयन गराउँछ। शिक्षा विकासका लागि दर्शन र दर्शनको विकासका लागि शिक्षाको आवश्यकता पर्दछ। Process of gaining knowledge is education and love of knowledge is philosophy अर्थात् ज्ञान प्राप्त गर्ने प्रक्रियाको रूपमा शिक्षालाई लिन सकिन्छ भने ज्ञानलाई माया गर्ने कार्यको रूपमा दर्शनलाई लिइन्छ। यस कुराको आधारमा पनि के भन्न सकिन्छ भने शिक्षा र दर्शनको बीचमा चाहिँ एकदमै अन्योन्याश्रित अथवा घनिष्ठ सम्बन्ध रहेको हुन्छ। शिक्षा र दर्शनशास्त्रको सम्बन्धको विषयमा विभिन्न दार्शनिकहरू तथा विभिन्न विद्वानहरूले आआफ्ना धारणाहरू राखेको पाइन्छन्। जे.एस. रोसले भनेका छन् कि दर्शन र शिक्षा एकै सिक्काका दुई पाटा हुन्। यिनले एउटै वस्तुका दुई दृष्टिकोण बताउँछन् र एकले अर्कोलाई प्रयोग गर्दछन्। त्यस्तै गरेर अर्का विद्वान दार्शनिक बटलरले भनेका छन् कि दर्शन शैक्षिक अभ्यासहरूको पथप्रदर्शक हो। शिक्षाले अनुसन्धानको क्षेत्रका रूपमा दार्शनिक निर्णयका लागि निश्चित आधार प्रदान गर्दछ। त्यस्तै फिस्टेले भनेका छन्, दर्शनको अभावमा शिक्षाको लक्ष्य कहिल्यै पनि पुरा हुँदैन। यसरी हामी के भन्न सक्छौँ भने शिक्षा र दर्शन बीचमा चाहिँ एकदमै ठुलो घनिष्ठ सम्बन्ध रहेको हुन्छ। शिक्षा र दर्शनशास्त्र बीचको सम्बन्धलाई चाहिँ हामी विभिन्न बुँदागत रूपमा प्रश्न पार्न पनि सक्छौँ। अर्थात् दर्शनशास्त्र र शिक्षाशास्त्र बीचमा चाहिँ के कस्तो सम्बन्ध छ भन्ने कुराहरूलाई निम्न बुँदाबाट प्रश्न पार्न सकिन्छ। पहिलो बुँदा रहेको छ, दर्शनले विश्वासको प्रतिपादन गर्दछ भने शिक्षाले प्रतिपादित विश्वासलाई जीवन प्रणालीमा प्रयोग गर्दछ। त्यस्तै दोस्रो सम्बन्ध रहेको छ, दर्शनले ज्ञानको खोजी गर्दछ, ज्ञानको पत्ता लगाउँदछ भने शिक्षाले खोजिएको वा पत्ता लगाइएको ज्ञानलाई अभ्यास गर्छ, उपयोगमा ल्याउँछ। तेस्रो सम्बन्ध रहेको छ, दर्शनले ब्रह्माण्डको व्याख्या गर्दछ भने शिक्षाले मानिसलाई ब्रह्माण्डमा समायोजित गराउँदछ। चौथो सम्बन्ध, दर्शनले मानव आचरण र चरित्रको बारेमा मार्गनिर्देशन प्रस्तुत गर्दछ भने शिक्षाले यस्ता मूल्यलाई मानव जीवनमा लागू गर्न सहयोग गर्छ।
पाँचौं सम्बन्ध रहेको छ, दर्शनले सबै विषयमा सामान्य चिन्तन गरी वास्तविकताको अनुमान लगाउँछ भने शिक्षाले वास्तविकतालाई मानव जीवनमा प्रयोग गर्दछ। छैटौं सम्बन्ध, दर्शनले सत्यम शिवम सुन्दरम जस्ता मूल्यहरूको व्याख्या गर्दछ भने शिक्षाले ती मूल्यहरूलाई जीवनमा प्रयोग गर्छ, अर्थात् जीवनमा ढाल्दछ। सातौं सम्बन्ध, दर्शनले समाज, मानिस, ईश्वर, ब्रह्माण्ड र कुनै पनि पक्षका समस्याबारे औल्याउँछ। आठौं सम्बन्ध, विद्वानहरूलाई बौद्धिकता विकास गर्न, असल चरित्रको निर्माण गर्न, विद्यालय व्यवस्थापन सही रूपबाट व्यवस्थित गर्न दर्शनले मार्ग निर्देशित गर्दछ भने शिक्षाले ती मार्ग निर्देशनहरूलाई प्रयोग गर्दछ। नवौं सम्बन्ध रहेको छ, सामाजिक मूल्य, मान्यता र संस्कृतिका आधारमा शिक्षा नियमावली र शैक्षिक प्रक्रिया निर्धारणमा दर्शनले सहयोग गर्दछ भने शिक्षाले ती सहयोगहरूका आधारमा मात्र अघि बढ्ने काम गर्दछ। 10 नम्बरको सम्बन्ध रहेको छ, विद्यालय व्यवस्थापन, अनुशासन र नैतिकताको पाठ सिकाउन दर्शनले अराउँदछ भने शिक्षाले सो अराएको कुरालाई पालना गरी अघि बढ्दछ। यसरी माथि उल्लेखित विभिन्न बुँदाहरू, विभिन्न विद्वानहरूको छलफल तथा विभिन्न कुराहरूकोबाट हामी के निष्कर्ष निकाल्न सक्छौँ भने शिक्षा र दर्शनशास्त्र बीचमा चाहिँ अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। यी दुवै एक अर्काका परिपूरकका रूपमा रहेका हुन्छन्। शिक्षा बेगर दर्शनशास्त्र र दर्शनशास्त्र बेगर शिक्षाशास्त्रको चाहिँ कल्पनासम्म पनि गर्न सकिँदैन। दर्शन र शिक्षा बीचको आजको यो अनलाइन कक्षा तपाईहरूलाई कस्तो लाग्यो? कुनै अस्पष्टता वा नबुझेको खण्डमा कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यस्तै तपाईले यो मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको यो कक्षाबाट बिदा हुन चाहन्छु। हवस् त धन्यवाद, नमस्कार।